दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मिडिया उद्यमी कैलाश सिरोहियाको नागरिकता प्रकरणको मुद्दा थप पेचिलो बन्दै गएको छ। धनुषा जिल्ला अदालतले हिजो फेरि 3 दिनको म्याद थप गरेको छ। अदालतले म्याद थप गरे लगत्तै कैलाश सिरोहिया अस्पताल भर्ना भएका छन्। अकस्मात उनको मुटुको धड्कन बढ्यो, रक्तचाप अत्यन्त माथि गयो, उनलाई रिङ्गाटा लाग्यो। उनको स्वास्थ्यमा जटिलता देखा परेपछि उनलाई तत्कालै अस्पताल भर्ना गरिएको जानकारी प्राप्त भएको छ। तर दिउँसो अदालतको आदेश भयो, राति उनलाई भर्ना गरिएको छ। उनको स्वास्थ्यमा समस्या आइसकेपछि प्रादेशिक अस्पतालमा न्युरोलोजी लगायतको परीक्षण गर्ने सुविधा उपलब्ध नभएका कारण काव्या अस्पताल लगिएको छ। सिरोहियाको पछिल्लो अवस्था चिन्ताजनक पाइएकाले परीक्षणहरू सुरु गरेको तर रिपोर्ट प्राप्त गरी नसकेको त्यहाँ स्थित चिकित्सक एसके सिंहले जानकारी सार्वजनिक गराएका छन्। मुटुको ब्लकेज समस्या आएपछि भारतको मुम्बईमा एन्जियोग्राफी गराएका थिए यस अघि नै कैलाश सिरोहियाले। अहिले पनि काठमाडौँको ग्रान्डी अस्पतालमा फलोअपमा रहेको बुझिएको छ। क्रिटिकल कन्डिसनमा छन् भन्ने कुरा त्यहाँका चिकित्सकले अहिले जानकारी गराएका छन्। इसिजी हेर्दा स्थिर देखिए पनि अरू समस्या बढिरहेको जानकारी गराइएको छ। परीक्षणको रिपोर्ट प्राप्त भई नसकेकाले 6 देखि 8 घण्टाको बीचमा फेरि परीक्षण गराउनु पर्ने चिकित्सकले जनाएका छन्। चिकित्सकहरूले सिरोहियाको पछिल्लो अवस्थाबारे कार्डियोलोजिस्ट काठमाडौँमा कार्यरत डाक्टर ओममूर्ति अनिललाई टेलिफोन मार्फत जानकारी गराएका छन्। ओममूर्ति अनिलले सिरोहियाको स्वास्थ्य समस्यालाई हेर्दै आएको जनाइएको छ। गत मङ्गलबार गिरफ्तार गरिएका सिरोहियालाई प्रहरीले जनकपुर लगेको थियो र जनकपुरमा धनुषा जिल्ला अदालतले पहिले 3 दिनको म्याद दिएको थियो र त्यसपछि हिजो 3 दिन म्याद पुरा भइसकेपछि फेरि 3 दिनको म्याद थपिएको छ। यसरी उनी विरुद्ध नागरिकता प्रकरणमा विभिन्न समस्याहरू देखिएका छन्। एउटा नागरिकतामा किर्ते गरेको, एउटा नाबालक अवस्थामा उमेर पुरा देखाएर नागरिकता प्राप्त गरेको, दुईवटा तीनवटा नागरिकताहरू प्रतिलिपिका रूपमा प्रयोग हुँदै आएको। यी विषयमा गम्भीर ढङ्गले बहस चलिरहेको छ, गम्भीर ढङ्गले अनुसन्धान चलिरहेको छ, उनको बयान चलिरहेको छ। उनको बयान सकिएपछि थुनछेकको बहस चल्नेछ जिल्ला अदालतमा। उनको अपराधको प्रकृति हेरेर त्यसपछि अदालतले के आदेश दिन्छ, उनलाई थुनामा राखेर कारबाही गर्ने भनेर आदेश गर्छ अथवा तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर अदालतले आदेश गर्छ। त्यसपछि मात्र उनको मुद्दाको बारेमा यकिन जानकारी हुन सक्ने अवस्था देखिन्छ। तथापि अहिलेसम्म कैलाश सिरोहियाले जति पनि उनका नागरिकताहरूमा समस्या देखिएका छन् ती समस्याहरूमा आफ्नोभन्दा पनि आफूलाई नागरिकता प्रदान गर्ने तालुकदार कार्यालय अथवा प्रमुख जिल्ला अधिकारीको कार्यालयका कर्मचारीहरूको दोष, जन्ममिति थप्नु त्यो मैले आफूले थपेको होइन भन्ने कुरा कैलाश सिरोहियाले गरिरहेका छन्। जुनसुकै कर्मचारीले थपेको भए पनि नागरिकतामा एउटा अक्षरले 18 वर्ष भनेर लेखिएको छ र ब्राकेटमा जन्ममिति लेखिएको छ, पछि सच्याइएको नागरिकतामा। त्यसरी जन्ममिति फरक व्यक्तिले लेखेको हो भने त्यो व्यक्तिको दस्तखत पनि त्यहाँ रहनुपर्ने हुन्छ, तर त्यहाँ दस्तखत देखिएको छैन। त्यसकारण यसमा सम्बन्धित कार्यालयका कर्मचारीको कमजोरी देखिन्छ अथवा कैलाश सिरोहियाले नै आफै त्यो जन्ममिति थप्न लगाएका हुन्, त्यो पनि छानबिन गर्नुपर्ने विषय बन्न जान्छ। नागरिकता प्रकरण झनपछि झन जटिल बन्दै गइरहेको छ। तथापि कैलाश सिरोहियाले आफ्नो निर्दोषितालाई दाबी गर्दै आएका छन्। अदालतको अन्तिम निर्णय नहुँदासम्म अथवा थुनछेकको निम्ति बहस सम्पन्न भएर कैलाश सिरोहियाका कानुन व्यवसायीहरू र सरकारी वकिलको तर्फबाट बहस चलिसकेपछि र अदालतबाट आदेश भइसकेपछि मात्र यो मुद्दाको वास्तविकता के हो भन्ने कुरा जानकारी सार्वजनिक हुनेछ। तबसम्मको लागि कैलाश सिरोहिया अस्पतालमै बसे पनि प्रहरी हिरासतको जस्तै प्रहरीको रेखदेखमै बस्नुपर्ने अवस्था रहनेछ। थप अपडेट गराउँदै जानेछौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।